ल अहिले चाहिँ हामी जर्सी पौवा भन्ज्याङ आएका छौँ। हाम्रो सकला म्याम यहाँ हुनुहुन्छ। ल
हजुर नमस्कार है सबैजनालाई। हेलो सिर्जना म्याम। ल है आज हामी यहाँ जर्सिङ पौवामा है ल यता म्याम हामी यहाँ चाहिँ ल आउनुहोस् है। हामी यहाँ जर्सिङ पौवामा है हामी चाहिँ यहाँ चाहिँ अनि पिकनिकको लागि वान डे उसको लागि हामी यहाँ आइराखेका छौँ। अनि यहाँ हाम्रो ब्युटिफुल लेडिजहरू हुनुहुन्छ। हेलो है यहाँ यी अर्को एकदम ब्युटिफुल म्याम हुनुहुन्छ। अनि हाम्रो यहाँ आदि सर यता हुनुहुन्छ सर। अनि नमस्कार सर।
नमस्ते। ल
है यता हाम्रो दिदीहरू हुनुहुन्छ। नमस्कार दिदीहरू, रमाइलो हुँदैछ नमस्कार है सबैजनालाई। ल सरहरू नमस्कार सबैजनालाई है त, रमाइलो हुँदैछ होइन सरहरूलाई? यता सर हजुर। अनि यता हुनुहुन्छ अर्को ग्रुप। हेलो नमस्कार है सबैजनालाई। अनि हामी यहाँ रमाइलो भइरहेको छ। अब हामी चाहिँ ब्रेकफास्टको लागि चाहिँ तयारी हुँदैछ। अनि हेलो नमस्कार म्याम, नमस्कार म्यामहरू सबैजनालाई। हेलो, रमाइलो हुँदैछ होइन? भोक लाग्यो है अब ब्रेकफास्ट भयो नि त होइन? हामी यहाँ जर्सिङ पौवामा आज हाम्रो हजुर स्टाफ पिकनिकमा छौँ।
जर्सिङ पौवामा हामी एकदमै रमाइलो गरिरहेका छौँ।
पाल्सक म्याम
ठाउँ एकदमै सुन्दर छ र आजको मौसम पनि एकदमै राम्रो छ।
घाम लागिरहेछ, न्यानो भइराखेको छ हामीलाई। अनि अर्को एउटा beautiful ladies, hello good morning all of you.
Hello ma'am, म त रेणुका म्यामले देखेकै
रमाइलो भइराखेको छ होइन? अनि ल सबैजनालाई अब एउटा ठुलो ग्रुप यता रहेछ है त, म यहाँ आउँदैछु अब। हेलो नमस्कार सबैजनालाई। अनि आराम हुनुहुन्छ होइन सबैजना? हेलो यहाँ सबैजनालाई ल है त मैले यहाँ एकछिनलाई मैले चाहिँ यहाँ चाहिँ उ गर्दैछु है त। साधना म्याम भोक लाग्यो? साधना म्यामलाई भोक लाग्यो है। अब छिटो तातो तातो चियाको लागि चाहिँ यहाँ हाम्रो यी प्रमिला म्यामलाई भोक लाग्यो पक्कै है, त्यही भएर चाहिँ यहाँ बसिराख्नु भएको छ।
के भइरहेछ यहाँ चाहिँ? लुडो? ल है ल लुडो। यहाँ के भइरहेछ?
लुडो खेलिन्छ सर।
लुडो हो? यहाँ पनि लुडो हो? यहाँ पनि लुडो? ल ल ल।
प्राकृतिक वातावरणमा हुर्किएको गाई चाहिँ चाहियो हामीलाई। बाख्राको दुध कति राम्रो हुन्छ। बाख्राको दुध खाने चलन नै छैन नेपालमा।
बाख्राको दुध त एकदम राम्रो, यहाँ कहाँ पाउने?
एकदमै राम्रो। आमाको दुध जस्तै हो क्या बाख्राको दुध।
सर कस्तो लागिरहेछ त? कस्तो लाग्यो ठाउँ?
एकदम एकदम रमाइलो, एकदम चिसो चिसो पनि रहेछ।
रमाइलो लाग्यो? पहिला आउनुभएको छ तपाईँ?
पहिला कहिले आएको थिइनँ।
हो
अब यहाँ चाहिँ अलिक चिसो चिसो रहेछ। अझै जाडो भयो भने चाहिँ हिउँ पर्छ जस्तो लाग्यो है मलाई चाहिँ।
हो, हिउँ पर्छ यतिको ठाउँमा पनि।
पर्छ होला जस्तो लाग्यो मलाई त अरू बेला पनि है।
जस इन्जोय गरिराख्नु भएको छ है।
एकदमै एकदम इन्जोय छ, इन्जोय छ, रमाइलो छ। अब एकछिनपछि यहाँनिर गेमहरू खेलाउँछ होला, त्यति बेला चाहिँ एकदम रमाइलो हुन्छ।
ए आज हामी के के गर्छौँ ल भनिदिनु त सर।
हामी यहाँनिर अहिले मैले जानेकोमा चाहिँ हामीलाई बिङ्गो खेलाउने व्यवस्था मिलाएको छ।
हजुर
अनि अरू हाम्रो म्यामहरू चाहिँ यताउति अब घुम्नु जाने पनि कुरा छ।
हजुर।
अलिकति हामी त्यस्तै कुराहरू चाहिँ छ कार्यक्रमहरू।
ए ल ल ल, हस् हस्, धन्यवाद निमा सर।
ल हुन्छ हुन्छ,
हस्, हामी अब कता जाँदैछौँ?
हरू हामी देख्यौँ। अब हामी यही वरिपरिको राम्रो रमाइलो ठाउँहरू घुम्न जाँदैछौँ।
आधै घन्टा हामी घुम्नेछौँ।
हो,
हेरौँ, हामी पनि नयाँ छौँ यहाँ हाइकिङको लागि।
हाइकिङको लागि जाँदैछौँ हामी।
Let's go for short hiking.
सरहरू कस्तो भइरहेछ यात्रा सर भनिदिनु ल।
एकदम रमाइलो, हल्का चिसो।
आउनु न सर हो, धन्यवाद सर आउनु होला।
अब गर्मी ठिक भयो, अब
हो
अह लो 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 लो,
जाडो चढेर।
हो।
अति रमाइलो भइरहेको छ।
यो खोइ नयाँ गुम्बा बनिरहेछ, कस्तो राम्रो गुम्बा छ होइन? हेर्नु, you can see the गुम्बा over here, कस्तो राम्रो छ। भर्खर गुम्बा चाहिँ बनिँदैछ अनि स्टुडेन्टहरू त्यहाँ पढ्ने बच्चाहरू खेल्दैछ, कुद्दैछ।
हेलो, हामी आज पिकनिक एकदम रमाइलो भइरहेको छ। हेलो, धेरै ह्याप्पी छ भने भेरी ह्याप्पी।
एक्साइटेड भएर धेरै ह्याप्पी ह्याप्पी छ भनेर। रोशना म्याम, तर यो चाहिँ मलाई यति ह्याप्पी भयो कि म दुईवटा हातले बोकिरहेछु कि अलिक कमेडी भयो। कमेडी कमेडी, मेरो वेटभन्दा पनि ज्यादा बढी वेट रहेछ क्या जस्तो छ यो चाहिँ।
त्यो पनि त्यो होला।
So nice view. यहाँ पर होमस्टे पनि छ अरे।
बच्चाहरू धेरै बस्ने।
म तपाईँलाई होमस्टे, यो मभन्दा वेटी रहेछ म।
यति राम्रो छ, एकदम राम्रो जग्गा।
वेटी रहेछ। यहाँ तल चाहिँ होमस्टे
राम्रो छ, एकदमै मनोरम दृश्य हामीले अवलोकन गर्दैछौँ।
फुलहरू भएको मजाको। जाउँ न त, यता हेर्दै जाउँ न के रहेछ। अलिकति जाउँ न त, हेर्दै जाउँ के रहेछ।
हेलो एभ्रिवान, हामी चाहिँ अहिले यहाँ के अरे लाङटाङ इको रिसोर्ट जर्सिङ पौवामा छ। तपाईँले देख्न सक्नुहुन्छ यता वरपर ग्रिनरी, अनि अर्को भनेको चाहिँ नयाँ बन्दै गरेको हामीसँग एउटा अलिक युनिक स्टाइलको गुम्बा छ त्यहाँ चाहिँ, जसमा चाहिँ हिन्दू रिलिजनको मन्दिर र साइडमा चाहिँ गुम्बा स्टाइलले बनिरहेको छ, अन्डर कन्स्ट्रक्सन छ। त्यहाँ चाहिँ जान पाएन हामी, स्योरली अर्को पालि यहीँ आउनेछौँ। र यो चाहिँ एउटा एकदम राम्रो भ्यू सिनेरी भनौँ न, it's breathtaking and we are enjoying a lot.
के हो साथीहरूको नाम? जेसिका, सुमिता अनि काके।
अब त्यति घुम्ने जग्गा छैन रहेछ, हामी बिस्तारो पुग्दा 11 बज्छ होइन, बजेर अब डान्स सान्स गर्ने, बिङ्गोहरू खेल्ने, खाने। अब चाहिँ अब कहाँ जाने, यहाँ घुम्ने जग्गा त त्यति छैन।
मलाई ठमेल बजार प्याउसी चढाउँदै लगाइदेऊला चोखो पियार।
धेरै सुन्दर नृत्य।
हजुरहरूको ध्यान आकर्षित गर्न चाहे। I'd like to draw your attention, please. अब हामी आजको एकदमै एकदमै महत्त्वपूर्ण क्षणमा छौँ। हजुरहरू सबैलाई थाहा छ, आज हाम्रो बिङ्गो खेलाउने कार्यक्रम छ र
फोर्थ कर्नर प्लस हामीसँग हातमा अर्को नम्बर अगाडि 6 पछाडि 4, 6 4 64। अब हाम्रो फर्स्ट लाइन पर्यो भनेर यहाँ म्याम आउनुभएको छ। फर्स्ट लाइनको नम्बर यस प्रकार छन् 10 34 42 42 64 87 87। ल म्यामले फर्स्ट लाइन पाउनुभएको छ, बधाई छ। फोर्थ कर्नर पुरस्कार पर्यो भनेर हाम्रो प्रेम सर। अब म एकचोटि चेक गर्छु नम्बर 23 19 87 87 90 909। ल उहाँ बधाई छ सरलाई। अगाडि 8 12 8 3 83। Second line, second line. हामीसँग सेकेन्ड लाइन पुरस्कार दुईजना सर र म्यामले पऱ्यो भने ल उहाँलाई बधाई छ। उहाँले फुल हाउस पार्नुभएको छ, उहाँले 3500 नगद पाउनुभएको छ। अब यो हाम्रो पाल्साङ ठुलो सर।
यो मोटो रकम 3500 मोटो रकम हस्तान्तरण गरिदिनु हुन म यहाँ हाम्रो विद्यालयको संस्थापकज्यू महेश सरलाई अनुरोध गर्दछु।
81 84 84 छैन। मेरो केही पनि आएन। 14वटा त मिल्दै
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
खाना खाँदै हुनुहुन्छ? ल है ल ल है ल है ल। बाँकी हुनुहुँदो रहेछ। कस्तो छ म्याम?
एकदम रमाइलो भयो।
हो, रमाइलो भयो है? ल ल ल। ओके ओके ल। ल बाई बाई बाई। ल ल ल बाई बाई।
नमस्कार सबैजनालाई। हामी आज 2081 माघ महिनाको 16 गते बुधबारको दिन पुष्प सदन आवासीय माध्यमिक विद्यालय किर्तिपुर काठमाडौँबाट यस जर्सिङ पौवा भन्ने ठाउँमा चाहिँ वान डे आउटिङको लागि सम्पूर्ण 100 भन्दा बढी स्टाफहरूलाई इन्क्लुसिभली हामीले लिएर आएका थियौँ र बिहानदेखि हामी लगभग यो एरिया अत्यन्तै रमाइलो रहेछ। त्यो एरिया सम्पूर्ण एरियामा हामीले लगभग लगभग हामी सबैजना घुमेर एकदमै विभिन्न प्रकारको बौद्धिक ज्ञानहरू सहितको खेलहरू पनि खेलेर अनि आवश्यक गीतहरू पनि गाउँदै नाच्दै यो समय हामीले आज व्यतीत गर्न पायौँ। यो एउटा ऐतिहासिक क्षण रहेको छ र यो पुष्प सदनले प्रत्येक वर्ष गर्दै आएको कार्यक्रम अन्तर्गत यसपटक भने अत्यन्तै ऐतिहासिक रूपमा चाहिँ हामीले गर्न सफल भएका छौँ र यो सबैभन्दा बढी ठुलो सङ्ख्याको रूपमा आज हामीले पाएका छौँ भने यसमा केही हाम्रा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू, विद्यालयको सदस्यहरू पनि आज कोही अमेरिकामा हुनुहुन्छ, हाम्रो फाउन्डर डिरेक्टर, त्यस पछाडि हाम्रो एडभाइजर मनिषा श्रेष्ठ र अनि हामीसँग यशोदा श्रेष्ठ अमेरिकामा हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले मिस गरिरहेका छौँ। र जो जो आउनु भएन आज विभिन्न कारणले गर्दा रिपुटेड हाम्रो खेलाडीहरू हुनुहुन्छ, कोचहरू हुनुहुन्छ, उहाँहरू विदेश यात्रामा भएकोले गर्दाखेरिको अवस्थामा आज हामीले सबैलाई समावेश गर्न नसकेको भए तापनि सम्पूर्ण जति भेला भयौँ आज हामी सबैजनाले एकदमै ऐतिहासिक रूपमा आनन्द मनाएका छौँ। यो पुष्प सदन परिवारको एउटा युनिटी देखिएको छ। तसर्थ यस्तै कार्यक्रम तपाईँहरूले पनि गर्न सक्नुहुनेछ र जो जो जोडिन आउनुभएको छ सबैलाई धन्यवाद। र यो आयोजना गर्नमा ठुलो सहयोग गरिदिनु हुने हाम्रो संस्थापक अध्यक्ष हाम्रो महेश श्रेष्ठज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण सहयोगी टिमहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन सक्छौँ। अब हामी अन्त्यमा छौँ। हामी सम्पूर्ण शिक्षक साथीहरूसँग फेरि फर्किनेवाला छौँ। तसर्थ enjoy your best. Thank you very much. Bye bye.
ल कस्तो भयो? कस्तो भयो?